श्रीमद्भगवद्गीता अध्याय 4 ज्ञान योग श्लोक 34 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। हेर अर्जुन, त्यो ज्ञान पाउनको लागि तिमी तत्त्वदर्शी ज्ञानीजन समक्ष जाऊ र दण्डवत प्रणाम गरी सरल भावनाले आफ्ना प्रश्नहरू राख र आफ्नो सेवाभावको विस्तार गर। ती तत्त्वदर्शी ज्ञानी पुरुषहरूले तिमीलाई त्यस तत्त्व ज्ञानमा दीक्षित गर्ने छन्। जब यति लामो चर्चा भगवानले गर्नुभयो कि परमात्मासम्म पुग्ने, जीवनको परम विश्राम, परम शान्ति, परम प्रतिभासम्म पुग्ने बाटोहरू, मार्गहरू कति छन् भनेर, अब भन्दै हुनुहुन्छ कि व्यक्तिभित्र के के कुराहरू चाहिँ ख्याल गर्यो व्यक्तिले भने ऊ परम ज्ञानमा जान सक्छ। तत्त्व ज्ञानमा जाने व्यक्तिले के के कुराहरू ध्यानमा पुर्याउनुपर्छ। यी जति पनि यज्ञहरू छन् जीवनका, यी सबै यज्ञमा जाने व्यक्तिको गुणवत्ता कस्तो हुनुपर्छ, उसले के के कुरालाई ख्याल राख्नुपर्छ। भगवान भन्नुहुन्छ, हेर, यो ज्ञान पाउनको लागि तिमी तत्त्वदर्शी ज्ञानीजन समक्ष जाऊ। तिमी आफ्नो बलमा यो ज्ञान प्राप्त गर्न सक्दैनौ। ख्याल गर, आफ्नो हातबाट, आफ्नो प्रयासले तिमी परम ज्ञानी हुन सक्ने भए आजसम्म भइ नै सक्थ्यौ। तिमीभन्दा ठुलो ज्ञानी अरू कोही हुनै सक्दैन थियो। यहाँ त हरेक व्यक्ति म परम ज्ञानी हुँ भनेर बसेका छन्। हरेक व्यक्तिलाई गीता थाहा छ, कण्ठ छ, मुखाकार छ। तर कोही पनि व्यक्तिको अहंकार यति गलिसकेको छैन कि कुनै गुरु, कुनै ज्ञानीजन, कुनै तत्त्वद्रष्टा समक्ष जाउन् र आफ्नो अहंकारलाई चढाइदिइन्। भगवान भन्नुहुन्छ, तिमीमा त्यो भाव आओस्। अब अर्जुन, त्यो ज्ञान पाउनको लागि तिमी तत्त्वदर्शी ज्ञानीजन समक्ष जाऊ र दण्डवत प्रणाम गरी सरल भावनाले आफ्ना जिज्ञासाहरू राख। किन दण्डवत प्रणाम गरेर? पहिले त गुरुहरू ज्ञानीजन समक्ष जाऊ, जो आफै अग्निसरह भइसक्यो, जो आग्नेय भयो, जसले यी वचनहरूलाई आफूभित्र अनुभूति गरिसक्यो, जो अरूलाई सुनाउनको लागि मात्रै होइन, आफूभित्र आत्मज्ञानमा प्रतिष्ठित भइसक्यो, उस कहाँ गएर दण्डवत प्रणाम गर। ज्ञानको लागि झुक्नुपर्छ। समुद्र पनि छन्, नदी नाला पनि छन्, तर हामी गएर सिधा बसिराख्यौँ भने पानी पिउन सक्दैनौँ। पानी जहाँ छ त्यहाँ झुकेर पिउनुपर्छ, अन्जुलीले पिउनुपर्छ पानी। हामी जबसम्म झुक्न जान्दैनौँ, जबसम्म विनम्रता जीवनमा आउँदैन, तबसम्म हामी अध्यात्मको ज्ञानको अधिकारी हुँदैनौँ। यसलाई राम्रोसँग हृदयमा धारण गरौँ। आजको व्यक्तिलाई हेर्ने हो भने, आजको युगलाई हेर्ने हो भने यो युग बडो ज्ञानी छ। यति जानकारी छ यो युगमा भनेर साध्य छैन। हरेक व्यक्तिलाई, बच्चा बच्चालाई, आज त वृद्धहरूलाई भन्दा पनि बढी थाहा छ, तर कहीँ पनि आत्मज्ञानको झलक छैन त। यति धेरै ज्ञान छ तर आत्मज्ञान पटक्कै छैन। कारण के हो? व्यक्ति बडो अक्डिएको छ। हिजो आज त बच्चा बच्चीले, विद्यार्थीहरूले आफ्ना शिक्षक शिक्षिकालाई झुकेर नमस्कार पनि गर्न सक्दैनन्। हामी सबै व्यक्ति समान हो भनेर सिकाइदियौँ। सबै व्यक्ति समान हो, यसमा कुनै पनि शङ्का छैन। तर ज्ञानको लागि केही अनिवार्य शर्त हुन्छ। जबसम्म व्यक्ति झुक्दैन तबसम्म उसभित्र पात्रताको निर्माणै हुँदैन त उसले ज्ञान कसरी प्राप्त गरोस्। कति साथीहरू मलाई फोन गर्नुहुन्छ अनि भन्नुहुन्छ, हेर्नुहोस्, हामी बालसखा, धेरै पुराना मित्र, तपाईँले जे कुरा जुन अग्निको अनुभूति गर्नुभयो, जुन जीवनको ब्रह्मज्ञानको स्वाद पाउनुभएको छ, अलिकति मलाई बताइदिनुहोस् न, टेलिफोनबाटै भए पनि मैले के गर्नुपर्छ। मैले भन्छु, हेर्नुहोस्, त्यति सजिलोसँग दिन सक्ने हो भने मैले कहिले बाँड्दिन्थेँ। मलाई 24 घण्टाभित्र पीडा भइरहन्छ कि यसलाई कसरी बाँडौँ, कसरी सबै समक्ष लैजाउँ। जीवन विज्ञान यसैको परिणाम हो। रमेश गुरु र म भित्र जुन परम ज्ञानको उदय भयो, परमात्माको आशिष जुन बर्सियो, यसैलाई कसरी हजारौं हजारको माझमा पुर्याउन सकिन्छ, हजारौंको हृदयमा यो परम आनन्दलाई कसरी पुर्याउन सकिन्छ भन्ने एउटा प्रयास हो। म उहाँलाई भन्छु कि हेर्नुहोस्, यसरी बाँड्न त हामी कोसिस गरिरहेका छौँ, तर दुर्भाग्यको कुरा जबसम्म तपाईँ आफू भित्रबाट जागेर कुनै तत्त्वदर्शी समक्ष जानुहुन्न र प्रणिपातेन वा तपाईँ झुक्नुहुन्न, तबसम्म यो ज्ञान आउँदै आउँदैन। तपाईँको पुरानो कुराहरू भइन्जेलसम्म त नयाँ ज्ञान कसरी आउँछ? त्यो पनि परमात्माको ज्ञान। मैले एकजना साथीलाई उदाहरण दिएँ, तपाईँसँग एउटा सानो मेमोरी कार्ड छ कम्प्युटरको, भन्नु 16 गिगाबाइटको मेमोरी कार्ड छ र त्यो मेमोरी कार्ड पहिल्यै भरिएको छ। तपाईँ एउटा कम्प्युटर, ठुलो कम्प्युटरमा लैजानुभयो, त्यो मेमोरी कार्ड त आफै चल्दैन, कम्प्युटरसँग लगेर जोड्नुपर्छ। जोड्दाखेरि तपाईँले भन्नुभयो त्यो कम्प्युटरबाट मेमोरी कार्डमा 10 गिगाबाइटको केही डेटाबेस कपी गरिदे भनेर। अब कम्प्युटरले के भन्छ? मेमोरी कार्ड फुल भन्ने उहाँबाट संकेत दिन्छ। त्यस्तै गरी जो व्यक्ति आफ्नो अकडले भरिएको छ, आफ्नो अहंकारले भरिएको छ, झुक्न सक्दैन, जो व्यक्ति सरल भएको छैन, विनम्र भएको छैन, जो व्यक्तिले आफूले आजसम्म जानेका सबै कुरालाई निरर्थक रहेछन् भन्ने बुझेर अलग राख्न सक्दैन, तबसम्म गुरुले पनि केही पनि गर्न सक्दैन। कृष्णले गर्न सक्नु भएन, जीससले गर्न सक्नु भएन, मोहम्मदले गर्न सक्नु भएन, अरू कसैले के गर्न सक्छ? बुद्धले गर्न सक्नु भएन। भगवान कृष्णको अगाडि पनि त हजारौं व्यक्तिहरू थिए। सुन्न त उहाँलाई सुनेकै होलान्, उहाँलाई देखेकै होलान्, उहाँको दर्शन सबैलाई भएकै होला, तर त्यो दर्शनको पनि त फाइदा भएन नि। यी सबै कुराको फाइदा अघिल्लो श्लोकमा भगवानले भन्नुभयो नि कि ज्ञानम परिसमाप्यते, ज्ञानमा गएर समाप्ति हुनुपर्छ अर्जुन। र आज भन्दै हुनुहुन्छ त्यो ज्ञान पाउनको लागि तिमी झुक्न सिक। कहीँ झुक्यौ, कहीँ गुरु शिष्यको परम्परा यहाँबाट जन्मिन्छ, जहाँ शिष्य पात्र लिएर जान्छ, सुपात्र लिएर जान्छ, अनि गुरुलाई भन्छ कि गुरु मलाई भरिदेऊ, अब म खाली छु। गुरु पनि लाचार छ, जो शिष्य खाली छैन उसलाई भर्नै सक्दैन, पहिले भरिसकेको छ उसलाई अब के भर्ने। तेस्रोमा भगवान कृष्ण भन्नुहुन्छ परिप्रश्नेन सेवाया, सरल प्रश्नहरू जसले सोध्छ। प्रश्न सोध्नु भनेको म यहाँसम्म पुगेँ, योभन्दा अगाडि मैले बाटो देखेको छैन, लौ न मलाई मद्दत गर्नुहोस् भन्नु हो। अहंकारको जहाँ कमी हुन्छ त्यहाँ प्रश्नको उदय हुन्छ। हामी त प्रश्न सोध्न पनि लाज मान्छौँ, हिचकिचाउँछौँ। भगवान भन्नुहुन्छ सरल भावनाले युक्त भएर तिमी प्रश्नहरू राख, आफ्ना जिज्ञासाहरू राख, आफूलाई खोलेर गुरुको अगाडि राखिदेऊ, केही पनि शेष नराख। त्यो मात्रैले पुग्दैन। अगाडि भन्नुहुन्छ आफ्नो सेवाभावको विस्तार गर। सेवाभाव असाध्यै महत्त्वपूर्ण कुरा हो। एउटा त दण्डवत भन्नुभयो, झुक्ने कला, दोस्रो भगवानले भन्नुभयो प्रश्नहरू राख, र तेस्रो भन्नुहुन्छ आफ्नो सेवाभाव राख। सेवाले हामीलाई खोल्दै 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 लैजान्छ, सेवाले हामीलाई ग्राहक बनाउँछ, हामीभित्र ग्राह्यताको उदय गराउँछ, सृजना गराउँछ। जबसम्म हामी स्वस्फूर्त रूपमा सेवामा लाग्दैनौँ तबसम्म हामी कहिले पनि काम लाग्ने हुँदैनौँ। त्यही भएर हामी भन्छौँ बागमती सफाई महाअभियानमा आउनुहोस्, आफ्नो सेवाभावको विस्तार गर्नुहोस्। त्यो सेवाभावले हामीभित्र खालीपन ल्याउँछ, शून्यता। त्यो शून्यता बल्ल ज्ञानीले, तत्त्वद्रष्टाहरूले भर्न सक्छन्। र अगाडि भन्नुहुन्छ उपदेक्षिन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। अब बल्ल त्यो ज्ञान तिमीलाई दिन सक्छ। यो तीनवटा शर्त। आज हरिबोधिनी एकादशी, बडो प्यारो दिन। कस्तो मिठो यो परम्परा होला, कस्तो विज्ञान होला कि ठिक 4 महिना अगाडि हरि शयनी एकादशी, त्यस दिन हरि सुतेरे, हरि जागेका छैनन् रे, आजबाट हरि जाग्दैछन्। हरिबोधिनी एकादशी। हरि भनेको म भित्रको परम चैतन्य हो, म भित्रको परम चैतन्य जाग्ने दिन हो। के मेरो चैतन्य जाग्यो कि म दैनिक जीवनको मूर्छामा नै आफ्नो समय खेर फालिरहेको छु? के म जागेँ? के म होसले भरिएँ?
के म ध्यान, प्रेम, ज्ञान, भक्तिले भरिएँ? यो प्रश्न आफूलाई सोध्ने दिन हरिबोधिनी एकादशीको दिन अनेक प्रकारका परम्पराहरू छन्। यी सबै परम्पराहरूको अर्थ हो कि व्यक्ति जाग्यो। विशेष गरी मैले देख्थेँ सानामा मेरो घरमा मेरो मुवाले एउटा तुलसीको मठको छेउमा अग्लो बाँसको लिङ्गो राखेर त्यहाँ माथि चाहिँ बत्ती बाल्नुहुन्थ्यो। यसको अर्थ व्यक्तिको सहस्रार जुन सबैभन्दा माथि छ, सहस्रार चक्र, सहस्रार केन्द्र, त्यहाँ बत्ती बलिसक्यो भन्ने हो। यो बाहिर हामी जे पनि गर्छौँ यसलाई आफूभित्र घटाउँ, आफूभित्र लैजाउँ अनि हेरौँ यसको आध्यात्मिक महत्त्व के रहेछ, यसको धार्मिक महत्त्व के रहेछ, यसले मलाई कसरी मद्दत गर्न सक्छ। बाहिर कुनै तुलसीको मोठ प्रकाशित गर्नु असाध्यै राम्रो कुरा हो, तर त्योभन्दा राम्रो हो, परम सुन्दर हो भित्रको आफ्नो आन्तरिक गुफा, आफ्नो इन्नर स्पेस, इन्नर केभ, आफ्नो मनको पर्दालाई परम प्रकाशले भर्नु। र त्यो परम प्रकाशको एक मात्र नाम छ परमात्मा। परमात्माको प्रकाशले आफूलाई भर्ने दिन आज प्रश्न गर्नुपर्ने जरुरी भएको छ कि हरि त जागे, म चाहिँ जागेको छ कि छैन, कि मेरो हरि सुतिरहेको छ? मेरो हरि सुत्यो भने काम लागेन, काम लागेन। मेरो एक वर्ष खेरा गयो। फेरि प्रारम्भ गर्नुहोस् नयाँ संकल्प कि म आजबाट यो सूत्रमा म अगाडि बढ्छु, म तत्त्वद्रष्टा समक्ष जान्छु, मेरो आफ्नो दण्डवत, आफ्नो प्रश्न, आफ्नो सेवाभाव लिएर जान्छु, म खाली भएर जान्छु र यो जीवन छँदै मृत्युले मलाई अङ्कमाल गर्नुभन्दा पहिले यो परम ज्ञानलाई म अङ्कमाल गर्छु। र जो व्यक्तिले परम ज्ञानलाई अङ्कमाल गर्न सक्यो उसलाई मृत्युले केही पनि गर्न सक्दैन, डगमगाउन सक्दैन। मृत्युको के तागत, यमराजको के तागत, के आत्मज्ञान ब्रह्मज्ञान समक्ष ऊ डटेर बसोस्। मृत्यु आउँछ, ब्रह्मज्ञानी हाँसेर मृत्युभन्दा पर अमृतको लोकतिरको यात्रा गर्न थाल्छ।